मिटरब्याज पीडित र सरकारबीच चार बुँदे सहमति, 3 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेशसहित नयाँ जाँचबुझ आयोग बनाइने, पीडितको आन्दोलन स्थगित। राष्ट्रिय सभाका नयाँ अध्यक्ष आज चुनिँदै सत्ता गठबन्धनबाट नारायण दाहाल र विपक्षीबाट युवराज शर्माबीच प्रतिस्पर्धा। भ्रष्टाचारमा र तस्करीमा राजनीतिक पुस्तान्तरण, युवा पुस्ता र नेताकै सन्तान एकपछि अर्को अपराधमा संलग्न, पूर्वउपराष्ट्रपति परिवार छानबिनको दायरामा। आम निर्वाचनको मुखमै विवादास्पद आप्रवासन कानुन लागू गर्ने भारतको घोषणा, दक्षिण एसियाका गैरमुस्लिम धार्मिक अल्पसंख्यकले नागरिकता लिन पाउने। र त्रिकोणात्मक टी-ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा नेपाल र पपुवा न्यूगिनी बीच प्रतिस्पर्धा जारी, टस हारेको नेपालले पहिले ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकार र मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालबीच चार बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा सरकारी वार्ता टोली र संघर्ष समितिका प्रतिनिधिबीच सहमति भएसँगै पीडितहरूले 42 दिनदेखि गरिरहेको आन्दोलन स्थगित भएको छ। सहमति अनुसार सरकारले 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी जाँचबुझ आयोग गठन गर्नेछ। त्यस्तै आर्थिक समस्याका कारण मिटरबाजी साहु महाजनको चंगुलमा पर्न नदिन सरकारले आगामी बजेटमा आवश्यक मिलाउने सहमति पनि सरकार र पीडितहरूबीच भएको छ। सहमति लगत्तै गृहमन्त्री लामिछाने भ्रिकुटी मण्डप पुगेर मिटरबाज पीडितलाई भेटेका थिए भने चकलेट बाँडेर सहमतिको खुसियाली साटेका थिए। सो क्रममा गृहमन्त्री लामिछानेले सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताए।
यो सहमति पत्र कागज मात्र होइन, यो सुरुवात हो। न्याय माग्ने यात्रा यति सजिलै चाहिँ टुङ्गिँदैन, किनकि समाजमा यस्ता धेरै विकृति विसङ्गतिहरू छन् जसलाई हामीले क्रमशः तोड्दै जानुपर्नेछ। र निर्धक्क हुनुहोला, यो यात्रामा हामी अब सँगै छौँ। केही कठिनाइहरू अवश्य पनि आउँछ। हामीले आज सहमति गरेका छौँ, त्यसलाई पालना गर्ने पूर्ण प्रतिबद्धता हामी व्यक्त गर्छौँ। तर परिस्थिति कहिलेकाहीँ हामीले लेखेका, हामीले व्यक्त गर्न सकेका शब्दहरूभन्दा, हामीले कल्पना गरे भन्दा फरक ढङ्गले आउन पनि सक्ला। त्यतिखेर पनि हामी एक ठाउँमा उभिनु पर्नेछ। म नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँको साथमा छु।
माघ 16 गते झापाको काकटभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट न्याय मार्चमा हिँडेका मिटरबाज पीडित 23 दिन लगाएर फागुन 9 गते काठमाडौँ आइपुगेका थिए। काठमाडौँमा पनि उनीहरू निरन्तर आन्दोलनमै थिए। सहमतिसँगै मिटरबाज पीडितको 42 दिन लामो आन्दोलन स्थगित भएको छ। मिटरबाज तथा ठगी विरुद्ध किसान मजदुर समितिका प्रवक्ता निर्ग नवीनले सहमतिसँगै आन्दोलनको स्वरूप फेरिएको बताए। उनले अब बन्ने आयोगको कामलाई हेर्ने र सहयोग गर्ने पनि जनाए।
जाँचबुझ आयोग योभन्दा अगाडि पनि बनेको हो। त्यसले न्याय दिन्छ कि दिँदैन भन्ने कुरामा हामी त्यति धेरै न्याय दिन्छ भन्ने विश्वस्त छैनौँ, तर फेरि विभिन्न कानुनी जटिलताहरू समाधान गर्नको लागि जाँचबुझ आयोगको बाटोबाट अगाडि बढौँ र यसलाई अध्ययन गरेर, जाँचबुझ गरेर, सिफारिसहरू गरेर यसको पूर्ण न्यायिक निरूपणको प्रक्रियामा लाने, न्यायाधिकरणको प्रक्रियामा जाने भन्ने जो एउटा गोप्य सम्झौता पनि छ र अहिले चाहिँ जाँचबुझ आयोग बनाउन तयार भयौँ। माघ 16 गते सुरु गरेको आन्दोलन सकियो, आन्दोलनको स्वरूप बदल्यौँ। अब हामीले काठमाडौँमा होइन गाउँ गाउँमा अभियानहरू सञ्चालन गर्न लाग्छौँ। गाउँ गाउँमा मिटर ब्याज साहुहरूका विरुद्ध प्रतिरोध आन्दोलन चलाउँछौँ, मिटर ब्याज पीडितहरूलाई सङ्गठित गर्ने अभियान चलाउँछौँ। आन्दोलनको स्वरूप बदलियो आजदेखि।
सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गरेका मिटरबाज पीडितहरू आज फर्कँदैछन्।
सरकार र मिटर ब्याज पीडितबीच चार बुँदे सहमति भएसँगै उनीहरूको 42 दिन लामो आन्दोलन अहिलेका लागि स्थगित भएको छ। आशा छ अब उनीहरूले फेरि यस्तै सङ्घर्ष गर्न नपरोस्, सरकारले गरेका प्रतिबद्धता पूरा हुन्। पूर्व झापा र पश्चिम कञ्चनपुरबाट 23 दिन कष्टपूर्ण पैदल यात्रापछि फागुन 9 गते संघीय राजधानी काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितको आवाज सुन्न सरकारलाई थप 21 दिन लाग्यो। समग्रमा आन्दोलन थालेको 42औं दिनमा चार बुँदे सहमति भएपछि पीडितहरू आशावादी त छन्, तर पूर्ण न्याय पाउनेमा अझै ढुक्क भने छैनन्। राजधानी केन्द्रित आन्दोलनका भ्रिकुटी मण्डपमा बसेका पीडितहरू आज घर फर्किने तयारीमा छन्।
उनीहरूको अबको योजना के छ, यसबारेमा थप जानकारी दिन भ्रिकुटी मण्डपबाट सहकर्मी जितेन्द्र झा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। जितेन्द्र, हिजो सरकार र मिटर ब्याज पीडित बीच चार बुँदे सहमति भएको छ, के के सहमति भयो?
मूलतः यो सहमतिमा एउटा आयोग गठन गर्ने जो आयोगले चाहिँ मिटर ब्याज पीडितहरूले उठाउँदै आएका समस्याहरूको समाधानका लागि सरकारलाई सिफारिस गर्छ भनेर भनिएको छ। त्यसै गरी मिटर ब्याज पीडितहरूका जुन लेनदेनका विषयहरू छन् त्यसमा प्रमाणहरू कतिपय छैनन्, ती प्रमाणहरू सङ्कलन गर्ने र हरेक एउटा लेनदेनका विषयमा चाहिँ तथ्य प्रमाण जुटाएर सरकारलाई त्यो घटनाहरूमा के कस्तो निर्णय गर्नुपर्छ त्यसको लागि सिफारिस गर्ने समेतको टिओआर यो आयोगलाई हुनेछ। र त्यस अतिरिक्त आयोगले गर्नुपर्ने अन्य कामहरू जस्तै पुनर्स्थापनाका लागि केही सिफारिस हुन सक्छ, सहज रूपमा ऋणका लागि र आर्थिक सहायताका विषयहरू हुन सक्छन्। अर्थ मन्त्रालयसँग समन्वय गरेर सरकारले पीडितहरूलाई राहत तथा पुनर्स्थापनाका लागि समेत यसमा अग्रसरता देखाउने, समन्वय गर्ने, सहजीकरण गर्ने जस्ता विषयहरू हिजो राति गृह मन्त्रालयमा मिटर ब्याज पीडित र सरकारबीच भएको सहमतिमा उल्लेख छ। यो सहमतिसँगै अहिले यो न्याय मार्चबाट सुरु भएको र काठमाडौँमा पछिल्लो केही सातादेखि दिनहुँ धरना प्रदर्शन भइरहेको आन्दोलन चाहिँ हिजै पीडितहरूले फिर्ता लिएका घोषणा गरेका छन् र आज केही छलफल गरेर अब कसरी फर्किने, आज वा र भोलिमासम्म फर्किसक्ने भनेर उहाँहरूले छलफल गर्नुभएको कुरा हामीलाई अहिले जानकारी भएको छ। यसै विषयमा थप कुराकानी गर्न हामीसँग यो न्याय मार्चको प्रदर्शनलाई नेतृत्व गरिरहनुभएका अवधेश कुशवाहा हुनुहुन्छ। अवधेशजी, अब यो तपाईँहरूको चार बुँदे हिजो राति गृह मन्त्रालयमा सरकारसँग भएको सहमतिपछि चाहिँ तपाईँहरूले यो सहमतिलाई कुन रूपमा लिनुभएको छ भनिदिनुहोस्।
सर्वप्रथम नमस्कार। हामीले चाहिँ अहिले हिजो राति चाहिँ सरकारसँग चाहिँ चार बुँदे हामी चाहिँ सहमति गर्यौँ। त्यो सहमतिलाई र सरकारले चालेको कदमलाई चाहिँ हामीले स्वागत पनि गर्छौँ र सरकारको कदमलाई चाहिँ सहयोग पनि गर्छौँ र शङ्काको दृष्टिकोणले पनि हेर्छौँ। किनभने विगतका दिनमा चाहिँ सरकारले चाहिँ विभिन्न किसिमको चाहिँ सम्झौता गरेर पीडितहरूलाई धोका दिने काम गर्यो र पीडितलाई चाहिँ पूर्ण रूपमा न्याय दिएन। त्यसैले चाहिँ सरकारले चाहिँ हामी निगरानीको रूपमा चाहिँ शङ्का गर्छौँ र सरकारलाई भन्न चाहन्छौँ कि यो सहमति अनुसार चाहिँ पीडितले चाहिँ न्याय पाउनुपर्छ र सरकारले चाहिँ सकारात्मक रूपमा भएर चाहिँ पीडितलाई पूर्ण रूपमा न्याय दिनुपर्छ।
तपाईँहरूले चाहिँ उठाउनु भएको थियो अधिकार सम्पन्न एउटा आयोग गठन गर्नुपर्छ, त्यो आयोगले चाहिँ तमसुक खारेज लगायतका विषयहरू सम्बोधन गर्नुपर्छ भनेर तपाईँहरूले उठाउँदै आएका विषयहरूलाई सम्बोधन हुने गरी यो सहमति भएको छ वा अन्य यसमा केही कुराहरू छन्?
अब त्यस विषयमा चाहिँ सरकारले चाहिँ लिखतहरूको वर्गीकरण गरेर चाहिँ अनि त्यसलाई चाहिँ अवैध घोषणा र खारेज गर्नुपर्ने कुरा भनेको छ। हामीले सुरुमै भनेका थियौँ कि हामी चाहिँ कुनै किसिमको ऋण मिनाको आन्दोलन गरेको होइन। हामी चाहिँ मिटर ब्याजसँग सम्बन्धित लिखत, फर्जी तमसुक, दृष्टि, छिनुवा र चेक अवैध घोषणा गर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति बदर गरी पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गर्नुपर्ने अनि सरकारले चाहिँ सम्पूर्ण विषयलाई चाहिँ सम्बोधन त्यसमा लेखेको छ, प्रतिबद्धता जनाएको छ र सरकारले चाहिँ यस विषयमा चाहिँ सकारात्मक कदम चाल्नुपर्छ हामीले चाहिँ लागेको छ।
अब यो तपाईँहरूले जुन न्याय मार्च गर्दै काठमाडौँसम्म आउनुभयो, यति लामो धरना प्रदर्शनहरू भए, अब चाहिँ यो यही के हुन्छ, तपाईँहरू चाहिँ यसलाई कसरी निरन्तरता दिनुहुन्छ,
अब हामीले भनेका छौँ कि सरकारको कदमलाई चाहिँ हामीले सहयोग गर्छौँ र सरकारलाई चाहिँ आलोचना पनि गर्छौँ। यदि हाम्रो सरकारले चाहिँ मिटर ब्याज पीडितको सम्बन्धमा चाहिँ काम गरेन भने त्यस कारणले गर्दाखेरि यो भोलिको दिनमा पनि यो सरकारले चाहिँ काम चाहिँ गर्नै पर्छ हामीले चाहिँ भनेको छ।
कहिले फर्किने तपाईँहरूको योजना छ काठमाडौँबाट?
आज चाहिँ हामी सम्पूर्ण जिल्लाका नेतृत्व पीडित साथीहरू बसेर चाहिँ छलफल गर्छौँ। फर्किने विषयमा चाहिँ अहिले एकछिन सल्लाह गरेर हामी चाहिँ फर्किन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँले बताएअनुसार नै आज चाहिँ लगभग 400को सङ्ख्यामा यहाँ चाहिँ मिटर ब्याज पीडितहरू भ्रिकुटी मण्डपमा बसिरहनु भएको छ। उहाँहरूले आपसी सल्लाह छलफल गरेर कसरी चाहिँ फर्किने त्यसबारेमा चाहिँ निर्णय गर्ने बताउनु भएको छ। श्री,
जितेन्द्रजी, सरकारले 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी जाँचबुझ आयोग गठन गरेको छ। यसअघि पनि जाँचबुझ आयोग गठन भयो, त्यसको कामै नभइकन म्याद सकियो। अघि मिटर ब्याज पीडितका अध्यक्षले भनिराख्दाखेरि उनले भनिरहेका थिए कि अब हामी सरकारलाई सहयोग पनि गर्छौँ तर शङ्काको दृष्टिले पनि हेर्छौँ भनेर। अब यो जाँचबुझ आयोग गठन भइसकेपछि सरकारले गरेको प्रतिबद्धता पुरा हुनलाई कतिको सहज छ?
जसरी सरकारले चार बुँदे सहमति गरेको छ त्यस सहमतिलाई र यसभन्दा अगाडि झन्डै एक वर्ष अगाडि पनि धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतका मध्य प्रदेशका र अन्य जिल्लाहरूबाट चाहिँ पीडितहरू पैदलै हिँडेर मकवानपुर हुँदै काठमाडौँ आएका थिए। लामो धरना प्रदर्शन भयो। त्यसपछि सरकारले आयोग गठन गर्ने निर्णय गर्यो। आयोग गठन गर्ने निर्णय भइसकेपछि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन भयो। आयोगले 8 महिना लगाएर काम गर्यो। त्यो 8 महिना लगाएर काम गरिसकेपछि पनि 28,000 उजुरी परेकामा 23,000 उजुरी जिउका त्युँ रहँदा आयोगको कार्यकाल सकियो र आयोगले प्रतिवेदन बुझाएर गृह मन्त्रालयमा प्रतिवेदन बुझाएर सरकारलाई गरेको सिफारिसहरूलाई दिएर आयोगको कार्यावधि कार्यकाल सकियो। अब फेरि एउटा आयोग बनाउने निर्णय गरेको छ, तर यसपटक भने पहिलाको आयोगभन्दा फरक त्यसमा केही टिआर त्यसका केही क्षेत्राधिकारहरू व्याख्या गरिएको छ, जसले गर्दाखेरि हरेक एउटा लेनदेनको के कस्तो लेनदेन भएको छ, त्यसका प्रमाणहरू कस्ता छन्, त्यसमा चाहिँ पीडित र पीडक भनिएका को अवस्था के छ र ब्याज र साउ को हिसाब किताबको समेत प्रमाण सङ्कलनहरू गर्ने र त्यसमा चाहिँ के गर्नुपर्छ भनेर सरकारलाई सिफारिस गर्ने भनिएको छ। यो चाहिँ एउटा जटिल प्रक्रिया हो, किनभने धेरै यस्ता लेनदेन छन् जसका प्रमाणहरू चाहिँ छैनन् वा प्रमाण भए पनि त्यो चाहिँ साहुसँग मात्र हुने, ऋणीसँग नहुने जस्ता जटिलताहरू छन्। त्यसमा अब त्यो 3 सदस्य आयोगले कति छानबिन गर्न सक्छ र कति चाँडो त्यसले न्यायको लागि वातावरण बनाउन सक्छ, त्यो चाहिँ चुनौतीपूर्ण छ। 23,000 उजुरी अहिले नै छन्। त्यस्तै गरी विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा अरू उजुरीहरू पनि छन्, लगभग त्यो 3,000को सङ्ख्यामा हुनसक्छ। भनेको 25-26 हजार उजुरी अहिले नेपाल सरकारसँग छ। त्यो हरेक एउटा उजुरीकोमा लेनदेन कुन रूपमा भएको छ, त्यसमा पीडितलाई कसरी न्याय दिन सकिन्छ, यसको छानबिन गरेर सरकारलाई सुझाव दिने र त्यो सुझाव अनुसार सरकारले निर्णय गर्छ भने मात्रै पीडितले न्याय पाउने अवस्था छ, जुन चाहिँ एउटा लामो प्रक्रिया हो। आम रूपमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा चाहिँ यी मुद्दाहरू, यी विषयको छिनोफानो हुनुपर्थ्यो, तर जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट हुनुपर्ने न्याय निरूपणका यो जटिल भएपछि नभएपछि पीडितहरू काठमाडौँसम्म सिंहदरबारलाई न्याय माग्नुपर्ने, न्याय माग्नका लागि आउनुपर्ने बाध्यता सिर्जना भयो।
धन्यवाद जितेन्द्रजी।
फेरि अहिले गृह मन्त्रालयले आयोग बनाएर निर्णय गरिरहँदाखेरि।
उनी थिए हाम्रा संवाददाता जितेन्द्र झा। सरकार र मिटर ब्याज पीडित बीच 4 बुँदे सहमति भएसँगै उनीहरूको आन्दोलन अहिलेका लागि स्थगित भएको छ। यस विषयमा कुराकानी गर्दै अब बाँकी समाचार। संघीय संसद अन्तर्गत माथिल्लो सदन राष्ट्रिय सभाले आज नयाँ नेतृत्व पाउँदैछ। यसअघिका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको 6 वर्षे पदावधि फागुन 20 मा सकिएपछि आज नयाँ अध्यक्ष चयन हुन लागेको हो। राष्ट्रिय सभा अध्यक्षमा 2 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका नारायण दाहाल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबाट युवराज शर्मा अध्यक्षको प्रतिस्पर्धामा छन्। माओवादी केन्द्रका नारायण दाहाललाई नेकपा एमाले, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको समर्थन छ। गठबन्धनको साथ पाएका दाहालले आफ्नो जित निश्चित भएको दावी गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका तर्फबाट उम्मेदवारी दिएका युवराज शर्मालाई अर्को विपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीको साथ छ। शर्माले लोकतन्त्रमा जित हार महत्वपूर्ण नहुने र प्रतिस्पर्धा यो व्यवस्थाको सुन्दर पक्ष भएकाले प्रतिस्पर्धामा उत्रिएको बताए। अध्यक्षका लागि हिजो दर्ता भएका दुवै मनोनयन आज बस्ने राष्ट्रिय सभा बैठकमा निर्णयार्थ पेश हुनेछ। राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग माओवादीका एक उपाध्यक्ष सहित 18, नेकपा एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सांसद छन्। त्यस्तै विपक्षी गठबन्धनमा कांग्रेसका 16 तथा लोसपा र राष्ट्रिय जनमोर्चाका एक एक गरी 18 सदस्य छन्।
राष्ट्रिय सभा अध्यक्षको प्रतिस्पर्धामा माओवादी केन्द्रका नारायण दाहाल र नेपाली कांग्रेसका युवराज शर्मा मैदानमा उत्रेका छन्। को हुन् त दाहाल र शर्मा?
सत्ता गठबन्धनका तर्फबाट अध्यक्षका उम्मेद्वार हुन् नारायण दाहाल। उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालका काकाका छोरा हुन्। पहुँचकै आधारमा अवसर पाएको टिप्पणीमा प्रष्टीकरण दिँदै उनले पार्टी अध्यक्ष र आफू एकै दिन पूर्णकालीन भएर आन्दोलनमा हिँडेको दावी गर्दै आएका छन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य दाहाल 2036 सालदेखि पार्टी राजनीतिमा लागेका थिए। 2063मा अन्तरिम संसदका सदस्य उनी 2064 सालको संविधान सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट विजयी भए। 2070को निर्वाचनमा भने पराजित भएका थिए। त्यसपछि उनी काङ्ग्रेस माओवादी सरकारको सिफारिसमा मनोनित कोटाबाट 2078 फागुन 25 गते राष्ट्रिय सभा सदस्य बनेका हुन्। पार्टीमा लामो समयदेखि सङ्घर्ष गरेका अरू नेताले अवसर नपाउनु र दाहालले बारम्बार राजनीतिक लाभ लिनुमा भने प्रधानमन्त्रीसँगको पारिवारिक निकटता मानिन्छ। राष्ट्रिय सभा अध्यक्षका अर्का उम्मेद्वार युवराज शर्मा नेपाली कङ्ग्रेस बाँकेका पुराना नेता हुन्। पञ्चायत विरोधी गतिविधि गरेका कारण 2024 सालमा जेल परेका शर्मा 2028 सालमा शेरबहादुर देउवा नेविसङ्घको सभापति हुँदा उनी उपसभापति थिए। राजनीतिसँगै केही वर्ष शिक्षण पेसामा रहेका उनी नेपाल शिक्षक सङ्घको केन्द्रीय महासचिव समेत भए। 2033 सालमा शर्मा बाँके काङ्ग्रेसको सचिव हुँदा सुशील कोइराला सदस्य थिए। शर्मा 2045देखि 2049सम्म बाँके काङ्ग्रेसका सभापति भए पनि गिरिजाप्रसाद कोइरालासँग वैचारिक द्वन्द्व भएपछि हरेक अवसरबाट वञ्चित मात्रै भएनन्, राजनीतिबाटै टाढिए। 2078मा बल्ल उनी राष्ट्रिय सभा सदस्य बनाइए। अहिले सत्ता गठबन्धन भत्किएको र चुनाव नजित्ने अवस्थामा आकांक्षी नेता कृष्णप्रसाद सिटौला पछि हट्दा काङ्ग्रेसले शर्मालाई अध्यक्षको उम्मेद्वार बनाएको हो।
राजनैतिक दलहरूमा अहिले पुस्तान्तरणको बहस छ, तर नेताहरूमा भ्रष्टाचारको पुस्तान्तरण हुन थालेको छ। राज्यको उच्च ओहदामा रहेका व्यक्तिका सन्तान नै भ्रष्टाचार र तस्करीमा संलग्न रहेको एकपछि अर्को घटना सार्वजनिक भइरहेका छन्। यसरी आफ्नै सन्तान त्यस्ता कर्ममा संलग्न हुँदा पनि राज्य सञ्चालकहरू मौन बस्ने गरेका छन्। गलत काम गर्नेलाई कारवाहीको दायरामा ल्याउन नखोज्ने प्रवृत्तिले नेतृत्वमाथि प्रश्न त उठेको छ नै, कतै उनीहरूले भ्रष्टाचारलाई नै पुस्तान्तरण गर्न खोजेका त होइनन् भन्ने प्रश्न खडा भएको छ।
सुन तस्करीको तमसुकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनले ल्याप्चे लगाएको भिडियो नै सार्वजनिक भयो। उनले उपराष्ट्रपतिको स्वकीय सचिवको परिचय पत्र समेत बनाएर सुन ओसार पोसार गरेका तथ्यहरू पनि सार्वजनिक भएका छन्। 60 किलो सुन तस्करी प्रकरणका मुख्य नायिका मध्येका एक दावा छिरिङसँग पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशको निकट सम्बन्ध देखिएको थियो। राज्य व्यवस्था समितिमा सांसद अमरेश सिंहले एनसेल प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल पुत्री गंगामाथि छानबिन हुनुपर्ने माग गरेका थिए, तर त्यसमा कसैले चासो देखाएन। उल्टै प्रधानमन्त्री दाहाल गणतन्त्रमाथि हमला भनेर पन्छिए। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा पक्राउ परे। सुनिलमाथि सूचना प्रविधि सम्बद्ध आयोजनाहरूमा एजेन्टका रूपमा काम गरेको आरोप छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा विकल पौडेलको संलग्नता रहेको आरोप थियो। सुनिल र विकल जस्ता युवाबाट देशले अपेक्षा गरेको थियो होला। उनीहरू राजनीतिक नेतृत्वको आडमै भ्रष्टाचारमा संलग्न देखिए। खुलमखुला भ्रष्टाचारमा संलग्न हुने आँट राजनीतिक र प्रशासनिक पहुँचकै कारण भएको पूर्व प्रशासकको टिप्पणी छ।
मानव तस्करीदेखि लिएर सुन तस्करीका घटनाहरूमा ठुला बडा व्यक्तिका छोराछोरीहरू संलग्न हुनु र तिनीहरूमाथि चाहिँ राज्यले राम्रोसँग अनुसन्धान कारवाही नगर्दाखेरि यसले चाहिँ अन्य मानिसहरूमा पनि एउटा चाहिँ नराम्रो म्यासेज चाहिँ जाने गर्दछ। अर्थात् चाहिँ अरूलाई पनि अपराध, यस्ता किसिमका अपराधहरू गर्नको लागि चाहिँ दुरुत्साहन मिल्छ भन्ने मेरो चाहिँ विचार हो।
त्यसो त नक्कली भुटानी शरणार्थी बनाएर करोडौंको ठगी धन्दामा संलग्न भएको आरोपमा पूर्व उपप्रधानमन्त्री समेत भइसकेका नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीका छोरा सन्दीप वैशाख 20 गते पक्राउ परे।
र पछि धरौटीमा छुटे। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका पूर्व गृहमन्त्री तथा एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक अझै फरार छन्। उनलाई कानुनी दायरामा ल्याएर छानबिनमा सहयोग गर्न न रामबहादुर थापाले सघाए न त एमाले नै। यसले पनि उच्च ओहदाका व्यक्तिका सन्तानले गरेको मनपरीलाई राज्य सञ्चालकले आँखा चिम्लिने गरेको पुष्टि गर्छ।
आफ्नो छोराछोरीहरूले सबभन्दा नराम्रो काम, देशद्रोही नै काम गर्दाखेरि पनि उहाँहरूको सपोर्ट देखियो। उहाँहरू पटक पटक जितेर देश बनाउँछु भनेर जानुभएको छ। उहाँहरूले आफ्नो सन्तानलाई त राम्रो बाटोमा लाउनु भएको छैन भने देशलाई राम्रो बाटोमा लग्छ भनेर हामीले कसरी विश्वास गर्ने? देशमा सुशासन कायम गर्नको लागि जानुपर्ने ठाउँमा अहिले यस्तो यस्तो कामहरू भइरहँदाखेरि अब नेपाली जनताले सुशासनको आशा चाहिँ गर्न सकिँदैन।
सत्तारूढ एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीनले 4 लाख रुपैयाँमा ललिता निवास रहेको क्षेत्रको 8 आना जग्गा हात पारेको तथ्य सार्वजनिक भएको थियो। सो जग्गा फेरि सरकारकै नाममा फिर्ता गर्न नवीन तयार भए र अख्तियारले उनलाई मुद्दा नचलाएर उन्मुक्ति दियो। पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल इलेक्ट्रिक चुरोट भेपमा सुन ल्याएको प्रकरणमा मुछिए, अहिले उनी कारागारमा छन्। यसरी खोज्दै जाने हो भने देशको उच्च तहमा पुगेका अधिकांश नेताका छोराछोरी कुनै न कुनै अनियमितता वा भ्रष्टाचारमा संलग्न भएको भेटिन सक्ने अनुसन्धानकर्ताहरूको तर्क छ। यसले देशमा भ्रष्टाचार पुस्तान्तरण हुँदै गएको पुष्टि गर्छ। देश हाँक्ने जिम्मा युवालाई दिनुपर्छ भनेर नारा उठिरहेका बेला युवा नेतृत्व वा नेताका परिवारका सदस्य नै भ्रष्टाचारमा संलग्न देखिएको घटनाले विधिको शासन भएमा मात्रै देश चल्छ भन्ने तथ्य पनि उजागर भएको छ। नभए युवा युवा भन्ने तर प्रवृत्ति नफेरिने हो भने युवा नेतृत्वको नाराको कुनै अर्थ रहने छैन।
मुलुकको दोस्रो सर्वोच्च पद अर्थात् उपराष्ट्रपति जस्तो व्यक्तिको जति मर्यादा हुन्छ त्यसलाई कायम राख्न उनका पारिवारिक सदस्यको पनि उत्तिकै भूमिका रहन्छ। तर दुई कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुनलाई भने छोराहरूको गतिविधिले नै विवादमा तानेको छ। चिनिया सुन तस्करीका आरोपीसँग नन्दबहादुर पुनका दुवै छोरा मुछिएका हुन्। एक छोरा जितेन्द्रले सुन कारोबारका लागि सम्झौता नै गरेको भिडियो कान्तिपुर टेलिभिजनले सार्वजनिक गरिसक्यो भने अर्का छोरा दिपेश पुनले तस्करीका नायकलाई पारिवारिक सदस्यका रूपमा उपराष्ट्रपतिको पहुँचमा पुर्याएका थिए। सुनकाण्डका मुख्य आरोपी चिनिया मूलका दावा छिरिङ जेल पुग्दा पुनका छोराहरू भने राजनैतिक संरक्षणकै कारण जोगिँदै आएका छन्।
सुन तस्करीमा संलग्न रहेको आरोप लागेपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका परिवार विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र पुनले चिनिया तस्करसँग सुन कारोबारका लागि सम्झौता गरेको भिडियो नै कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेपछि प्रहरीले अनुसन्धानमा तीव्रता दिएको हो। केही दिन अघि मात्रै उनी नेपाल आएको अध्यागमनको रेकर्डमा देखिन्छ। जितेन्द्र जोडिएको सुन तस्करीको सञ्जाल र दिपेश पुन निकट रहेका दावा छिरिङको समूह एउटै हो होइन भन्ने तथ्य प्रहरीले खोज्ने भएको हो। त्यसका लागि अहिले कारागारमा रहेका चिनियाहरूको पुनः बयान लिनुपर्नेछ। जितेन्द्रले ल्याएको सुन कहाँ बिक्री भयो, उसको समूहमा अन्य को को छन् भन्ने पत्ता लगाउनु पर्नेछ। त्यसो त जितेन्द्रले सुन ठगी गरेको भन्दै चिनिया अदालतमै परेको मुद्दामा दोषी ठहर भएको तथ्य कान्तिपुर दैनिकले सोमबार नै सार्वजनिक गरिसकेको छ। दिपेश र जितेन्द्रकै कारण सुन माफियाले नेपालका राज्य संयन्त्रमा प्रभाव पारेका थिए। यतिसम्म कि सुन तस्करीमा मुछिएका 6 जना चिनियाले नेपाली नागरिकता नै बनाएको तथ्य अनुसन्धानबाटै खुलिसकेको छ। गत साउनमा राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करीमा 9 विदेशी पक्राउ परे, जसमा अधिकांश चिनिया र चिनिया मूलका थिए। चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ नेपालमा बसेर सुन तस्करीको अड्डा चलाउने मध्येका हुन्, जसले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसम्म पहुँच बनाए। देशको दोस्रो सर्वोच्च पदमा बसेका व्यक्तिसम्म पुग्दा दावाले छोरा दिपेशलाई साथमा लिएका थिए। दावा करिब 10 वर्षदेखि नेपालमै बस्दै आएका थिए। दावाले दिपेश पुन मार्फत उपराष्ट्रपतिसम्म पहुँच मात्रै बनाएनन्, रोल्पाकी अमला रोकासँग विवाह समेत गरे। अमलाकै नाममा ठमेलमा होटल भियना समेत खोले। तिनै अमला अहिले सुन तस्करी काण्डमै फरार भएर इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भइसकेको छ। माओवादी निकट स्रोतका अनुसार दावा पक्राउपछि पनि अमला पूर्व उपराष्ट्रपति पुनकै निवासमा देखिएकी थिइन्। प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर भएसँगै उनी फरार छिन्।
तर दावाको सबैभन्दा निकट मानिएका दिपेश पुन अनुसन्धानको घेरामा परे पनि सामान्य सोधपुछबाटै उम्किएका छन्। प्रहरीले उनलाई कारवाही गर्नुपर्ने आधार फेला पारे पनि मोबाइल फालेर प्रमाण जुटाउन कठिन भएको भन्दै राजनीतिक साथ नपाएपछि मुद्दा लैजान सकेन। त्यही समूहसँग मिलेर विद्युतीय चुरोटबाट 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोप लागेका कृष्णबहादुर महराका छोरा राहुल भने पूर्वपक्षका लागि थुनामा छन्। उपराष्ट्रपतिका छोरासँगै निकट सम्बन्ध बनाउने दावाले 2074 साल पुसमै काभ्रेबाट नेपाली नागरिकता लिएको प्रहरी अनुसन्धानबाट देखिएको थियो। 60 किलो सुन तस्करी प्रकरणमा सीआईबीले एक चरणको मुद्दा बुझाए पनि माओवादी निकट नेताहरूसँग सम्बन्ध भएका दिपेश पुन कारवाहीमा पर्न सकेका छैनन् भने अर्का नेता जीवन चलाउने फरार छन्। त्यसपछि थप अनुसन्धान अगाडि बढाउन सकेको छैन। उपराष्ट्रपति जस्तो पदको चरम दुरुपयोगको घटना अनुसन्धानमा सरकार र अझ गृहमन्त्रीले कसरी साथ दिन्छन् परीक्षाको विषय बनेको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। शक्ति र पहुँचको आडमा नयाँ पुस्ता पनि भ्रष्टाचारमा संलग्न छन्, के भन्नुहुन्छ?
नयाँ पुस्ता पनि भ्रष्टाचारमा संलग्न देखिनुको मेन कारण चाहिँ नेताहरूले बचाइहाल्ने भन्ने प्रवृत्ति पनि भएर हो।
नेताहरूको लैलैमा लागेर यस्ता कामहरू भइरहेका छन्। यसलाई निर्मूल गर्नको निमित्त एउटा कानुन बनाउनु पर्छ।
कानुनी दायरामा लिएर आइयो भने मात्र देशलाई चाहिँ केही राहत हुन्छ।
यिनीहरूलाई दण्डित गर्नुपर्छ।
आफ्नो योग्यता अनुसार रोजगारी नपाउनु,
रोजगारको अभाव र युवाहरू छिटो कमाउन खोज्नु,
देशमा फितलो कानुनको कारणले गर्दा
महत्वाकांक्षा बढेपछि उनीहरू एउटा खालको चाहिँ आफूभित्र भएको अथवा आफ्नो कनेक्सनसँग जोडिएको पावर शक्तिलाई दुरुपयोग गरेर भ्रष्टाचारमा बढी मुछिएको पाइएको छ।
पावर र पहुँचकै भर हो, अरू जस्तो लाग्दैन।
मेरो बाउ सत्तामा छ, मलाई कुनै पनि कानुन लाग्दैन भन्ने उनीहरूको परिपाटी हो।
भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर जसले हामीले नारा लगायौँ, हामी नै तपाईँको भ्रष्टाचारको एउटा अलिकति बढी चाहिँ अति गर्ने भएको कारणले यसलाई चाहिँ अन्त्य गर्नको लागि हामीले जुन नारा दिए पनि यो नारामा मात्रै सीमित भयो, काममा सीमित भएन।
जो पनि आफन्त छ, जो पावरमा छ, शक्तिमा छ, उस शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार गर्दैछ, ऊ त्यहाँबाट संरक्षण पाइरहेछ।
अब हामी गरिब गुरुबाका बच्चाहरूले सानोतिनो काम गर्दाखेरि पनि एकदम त्यसलाई अल्झाइ बल्झाइ एकदम लामो बनाएर तान्ने फसाउने।
शक्ति र पहुँचको हातमा चाहिँ नयाँ पुस्ताहरू भ्रष्टाचार मुसिनु भनेको हाम्रो लागि एउटा दुःखद कुरा हो।
ठुलो रूपमा सुनहरू भित्रिरहेको छ, त्यो सुनकाण्डमा बाउ छोरा मुछिने काम भइरहेछ। यस्तो देशमा हुन भएन।
शक्तिका बलमै नै धेरै युवाहरू नराम्रो क्रियाकलापतिर अगाडि बढिरहेको छन्।
कानुन सबैको लागि बराबर छ भन्ने जुन एउटा स्लोगन छ, त्यो चाहिँ अहिले जुन शक्तिमा भएका व्यक्तिहरूको लागि चाहिँ त्यो बराबर नभएको जस्तो हामीलाई महसुस भइराखेको छ।
सत्ता समीकरण परिवर्तन भएको एक साता नबित्दै सरकारले 3 प्रदेश प्रमुखलाई पदमुक्त गरेको छ। समाचार अझै बाँकी छ।
सत्ता समीकरण परिवर्तन भएको एक साता पनि नबित्दै सरकारले 3 प्रदेश प्रमुखलाई पदमुक्त गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले गण्डकी, मधेस र सुदूरपश्चिम प्रमुखलाई पदमुक्त गर्ने निर्णय गरेको हो। मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा डिलीराज भट्ट र सुदूरपश्चिममा नजिर मियालाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। प्रदेश तथा केन्द्र सरकारबीच आवश्यक समन्वय गर्नका लागि प्रदेश प्रमुख पदमुक्त गरी नयाँ सिफारिस गरिएको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
मुख्य निर्णयमा यो हाम्रो गण्डकी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्मान्य राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि श्री डिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियालाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
प्रदेश प्रमुखहरू गण्डकीका पृथ्वीमान गुरुङ, मधेसमा हरिशंकर मिश्र र सुदूरपश्चिममा देवराज जोशीलाई सरकारले पदमुक्त गरेको हो। सुदूरपश्चिमका प्रदेश प्रमुख जोशीले मन्त्रीलाई शपथ गराइरहँदा संघीय सरकारले पदमुक्त गरेको हो। यसअघि पनि कंग्रेस माओवादी गठबन्धन सरकार बनेको एक महिनामै प्रदेश प्रमुख हेरफेर गरिएका थिए। यसैबीच मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत सचिव एक नारायण अर्याललाई गृह मन्त्रालयमा सरुवा गरेको छ। गृह सचिव दिनेश भट्टराईलाई भने प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। पश्चिम तराईमा पहिचानको मुद्दा उठाएर गत निर्वाचनमा तीनै तहमा आफ्नो बलियो उपस्थिति जनाएको नागरिक उन्मुक्ति पार्टी विवादको भुमरीमा फसेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा प्रतिनिधि सभाका 4, प्रदेश सभाका 7 र 4वटा स्थानीय तहमा चुनाव जितेको नागरिक उन्मुक्ति पार्टीको विवाद अहिले उत्कर्षमा छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रहेका उनका श्रीमान रमेश रेशम चौधरी बीच सम्बन्ध चिसिएको छ। सत्ताको गोल चक्करमा फस्दा यो पार्टीले उठाएका मुद्दा विसर्जनको दिशामा पुगेका छन्।
संविधान जारी हुनुअघि 2072 भदौमा थरुहट प्रदेशको माग गर्दै भइरहेको आन्दोलनले टिकापुरमा हिंसात्मक रूप लियो। घटनामा 8 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भयो। थरुहट आन्दोलनको नेतृत्व गरिरहेका रेशम भूमिगत भए। रेशम सहितलाई अभियुक्त बनाएर अदालतमा मुद्दा चल्यो, तर फरार अवस्थामै रेशमले 2074 सालमा कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। रेशमलाई कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनायो। रेशमले जेलमै रहँदा 2078 सालमा नागरिक उन्मुक्ति पार्टी गठन गरे। 2079 वैशाखमा भएको स्थानीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनालाई प्रमुख मुद्दा बनायो। पत्नी रञ्जिताले श्रीमान र टिकापुर घटनामा जेलमा रहेकाहरूको न्यायलाई मुख्य मुद्दा बनाइन्। पार्टीले अप्रत्याशित सफलता पायो। कैलालीका 13 मध्ये 4 स्थानीय तह जित्दै पहिलो पार्टी बन्यो। प्रदेश सभाको चुनावमा प्रत्यक्षतर्फ सुदूरपश्चिममा 5 र लुम्बिनीमा 2 सिट जित्यो। सङ्घमा पनि कैलालीबाट 3 र बर्दियाबाट 1 सिट जित्यो। पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो गठबन्धन सरकारमा मन्त्री बनेकी पार्टी अध्यक्ष श्रेष्ठले सरकारलाई समर्थन गर्ने शर्तमा रेशमको सजाय राष्ट्रपतिबाट माफी गराइन्। तर गत पुसमा भएको पार्टीको पहिलो महाधिवेशनबाट श्रीमतीलाई हटाएर रेशम सर्वसम्मत अध्यक्ष चुनिए। त्यसबेलादेखि नै उनीहरूबीच दरार सुरु भयो। तर निर्वाचन आयोगले रेशम अध्यक्ष भएको मान्यता दिएन र रञ्जिता फेरि अध्यक्ष भइन्। केन्द्रमा सत्ता गठबन्धन फेरबदल भएसँगै पार्टीभित्र रेशम दम्पतिको विवाद सतहमा आएको छ। रञ्जिता दाहाल सरकारलाई समर्थन गर्दै फेरि मन्त्री बन्ने कसरतमा लागिरहँदा रेशम भने काङ्ग्रेसलाई समर्थन गर्दै सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमल बहादुर शाहको सरकार टिकाउने आड बनेका छन्। थरुहट आन्दोलनको जगमा उठेको पार्टीमा अहिले निराशा छाएको छ।
निर्वाचन आयोगले आधिकारिकता दिएको रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वको टिमले चाहिँ केन्द्रीय सरकारलाई समर्थन गर्नुपर्छ, उहाँ पक्षकै सत्ता पक्षकै बेन्चमा बस्नु भएको छ। यता फेरि पार्टीको अध्यक्ष मै हुँ या संरक्षककै भूमिका निभाइराख्नुभएका मान्य रेशमजीले चाहिँ सुदूरपश्चिममा हाम्रो पार्टी चाहिँ सुदूरपश्चिम सरकारलाई नै निरन्तरता दिने, उहाँलाई नै समर्थन गर्ने भन्ने यो किचलो छ। यो चाहिँ नितान्त हाम्रो यो थरोट आन्दोलनबाट बनेको पार्टीले यस्तो गर्नु भनेको समग्र थारूहरूको पहिचानमाथि नै उहाँहरू धावा बोल्नुभयो जस्तो मलाई चाहिँ लागिरहेछ।
आफ्ना मुद्दा स्थापित गर्ने भन्दा पनि सत्तासँग नजिक भइरहन खोज्ने प्रवृत्तिले पार्टीको भविष्यमाथि प्रश्न उठ्न थालेको छ।
पोलिटिकल पार्टीहरूमा जो अगाडि हाम्रो फ्रन्ट लाइनमा अगाडि आउनु भएको छ, उहाँहरूमा के भयो भने विकासका मुद्दामा डिबेट होइन कि सत्ता परिवर्तन गर्ने कुरामा, पद पाउने कुरामा कसरी डिबेट गर्ने, कसरी चाहिँ षड्यन्त्र गरे मूलक तरिकाले एकअर्कालाई पछार्ने र अगाडि बढ्ने भन्ने किसिमको जुन दौडधुप भइराखेको छ, यसले गर्दा नागरिकहरूमा चाहिँ नकारात्मक नेगेटिभ एटिट्युड चाहिँ बढ्दै गएर अवस्था यस्तो हो।
पहिचानको मुद्दा उठाएर उदाएको नागरिक उन्मुक्ति पार्टीमा अहिले आन्तरिक कलह चुलिएको छ। पार्टीभित्रको विवादले कुन मोड लिने हो अहिले भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी, कैलाली।
अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, दलहरूले नेतृत्वमा महिलालाई किन अवसर नदिएका होलान्? ए पितृसत्तात्मक सोच, बी क्षमता नबुझेर र सी पहुँच नपुगेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भारतले आम निर्वाचनको मुखमै विवादास्पद आप्रवासन कानुन लागू गर्ने घोषणा गरेको छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
निजी क्षेत्रप्रतिको सरकारी सोचका कारण अर्थतन्त्र नकारात्मक दिशातर्फ धकेलिएको गुनासो उद्योगी व्यवसायीले गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघको 48औं वार्षिक साधारण सभालाई सोमबार सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रलाई प्रयोग गर्ने भाष्यका कारण अर्थतन्त्र सुस्त भएको दावी गरे। मौद्रिक तथा वित्तीय नीतिसँगै बजेट निर्माणका क्रममा दिइएको सुझाव निजी क्षेत्रको फाइदाका लागि मात्रै हो भन्ने सरकारको बुझाइका कारण आर्थिक क्षेत्र धराशायी बन्दै गएको आरोप उनले लगाए।
निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ दिने चाहिँ सुझावहरू केवल निजी क्षेत्रको फाइदाको लागि, केवल निजी क्षेत्रले यिनीहरूले आफ्नो वर्गको लागि भन्ने जुन एउटा चाहिँ भाष्य र निजी क्षेत्रको कुनै एउटा चाहिँ व्यावसायिक हिसाबमा एक्टिभिटी अगाडि बढाउँदाखेरि हेर्ने जुन एउटा चाहिँ दृष्टिकोण चाहिँ छ, त्यो चाहिँ वास्तवमा चाहिँ परिवर्तन हुनुपर्छ।
अध्यक्ष ढकालले वैशाखमा हुने भनिएको लगानी सम्मेलनमा उठाउनुपर्ने विषयका बारेमा सरकारलाई सुझाव दिइसकेको समेत बताएका छन्। काली गण्डकी नदी क्षेत्रको विशिष्ट धार्मिक सांस्कृतिक परम्परा छ। नदी क्षेत्रका मठ मन्दिर दर्शन र स्नान गर्न वर्षेनी लाखौं भक्तजन पुग्छन्। विगतदेखि नै यसलाई धार्मिक पर्यटन क्षेत्रका रूपमा विकास गरिनुपर्ने आवाज उठिरहेको छ। यो सँगै नदी प्रणाली र जैविक विविधता संरक्षण पनि महत्त्वपूर्ण पक्ष हो। काली गण्डकीलाई धार्मिक, सांस्कृतिक, पर्यटकीय र मानवीय हिसाबले मात्र होइन, यसको सभ्यता र पहिचान पनि जोगाउनु पर्ने आवश्यकता छ।
मुस्ताङको दामोदर कुण्ड, मुक्तिनाथ क्षेत्र, कागबेनी हुँदै म्याग्दीको गलेश्वर धाम र पर्वतको सेतीबेनी शिला हुँदै गुल्मी, पाल्पा र स्याङ्जाको रुरु क्षेत्र भएर रानीमहल हुँदै रामदी र केलादी धाम हुँदै देवघाटसम्म कालीगण्डकी नदीका धार्मिक क्षेत्रहरू रहेका छन्। कालीगण्डकी नदीलाई हजारौं वर्षको मानव चेतनासँग अन्योन्याश्रित सम्बन्ध रहेको धार्मिक ग्रन्थमा उल्लेख छ। कालीगण्डकी केवल पानीले निकास खोज्दै उँधोतिर बहेको नदी मात्र होइन, यो सिङ्गो पूर्वीय सभ्यता र संस्कृतिको महत्त्वपूर्ण धरोहर समेत हो। यही कुरालाई बिर्सँदा कालीगण्डकीको सभ्यता सङ्कटमा पर्दै गएको संरक्षणकर्मीको गुनासो छ।
सबैले आफ्नो तहबाट आस्थाको नदी हो, प्रकृतिको विशिष्ट एउटा स्रोत हो, सबै हाम्रो एउटा जीवन नदी भएको हुँदाखेरि यसलाई बचाउने सङ्कल्प नागरिक तहबाट नै गर्नु आवश्यक छ।
मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतका धार्मिक पर्यटकीय क्षेत्र हुँदै बहेको कालीगण्डकी नदी स्याङ्जाको मिर्मीमा आइपुग्दा भने 14 किलोमिटर सुक्खा क्षेत्र बनेर थुनिएको छ। यसले रुद्रवेणी, रुरु क्षेत्र, रानीमहल जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्र प्रभावित भएको छ।
यहाँबाट चाहिँ जल प्रवाह नहुने अथवा सबै ड्यामले छेकिने, त्यसले गर्दाखेरि अन्तिम दाह संस्कार गर्ने ठाउँसम्म ल्याउँदा त्यहाँ ल्याइसकेपछि एउटा सलो पखाल्ने भन्ने जुन एउटा हाम्रो संस्कार छ, त्यो संस्कार पनि गर्न नपाउने भनेर ती हाम्रा धार्मिक भक्तालुजनहरू सँगसँगै त्यहाँ आउने चाहिँ नागरिकहरूको आम गुनासो छ।
हिन्दूहरूको शव कालीगण्डकी नदीको किनारमा दाह संस्कार गर्दा मृत्युपछि राम्रो हुने जनविश्वास छ। शालिग्राम पाइने विश्वकै एकमात्र नदीका रूपमा कालीगण्डकीको पहिचान छ।
दामोदर मुक्तिनाथदेखि शालिग्राम क्षेत्र बहुतै मानिएको क्षेत्र हो। यसलाई जोगावट सरकारले जोगावट राख्नमा ध्यान दियोस्।
भारत र चीन जोड्ने यो छोटो दूरीको कालीगण्डकी करिडोर निर्माण भएसँगै यो कालीगण्डकी क्षेत्रका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढ्ने पक्का छ। त्यसका लागि पर्यटकहरूलाई ल्याउन सरकारले भौतिक पूर्वाधारहरू व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त र स्याङ्जाबाट रोशन लामिछानेको साथमा माधव अर्याल, पाल्पा।
अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले विवादास्पद आप्रवासन कानुन लागू गर्ने घोषणा गरेको छ। भारतमा आम निर्वाचनको तयारी भइरहँदा सरकारले मुस्लिम आप्रवासीलाई नागरिकताबाट वञ्चित गर्ने योजनासहित नागरिकता कानुन लागू गर्ने घोषणा गरेको हो। नागरिकता संशोधन ऐनले सन् 2014 डिसेम्बर 31 भित्र भारत आई भारतीय नागरिकता लिन इच्छुक पाकिस्तान, बंगलादेश र अफगानिस्तानका गैर मुसलमान धार्मिक अल्पसंख्यकलाई नागरिकता प्रदान गरिने प्रावधान राखेको छ। सन् 2019मा सो कानून पारित भएपछि भएको प्रदर्शनमा कैयौं प्रदर्शनकारी मारिएका थिए। गृहमन्त्री अमित शाहले यो कानून कार्यान्वयनका लागि नियमावली तर्जुमा गरिने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता अनुसार अन्य मुलुकबाट भारत आएका हिन्दू, सिख, बौद्धमार्गी, जैन तथा इसाई अल्पसंख्यकलाई नयाँ कानूनले राहत मिल्ने उनको भनाइ छ। यो ऐनले गैरकानूनी आप्रवासीलाई नागरिक हुन वञ्चित गरेको 64 वर्ष पुरानो भारतीय नागरिकता ऐनलाई प्रतिस्थापन गर्नेछ। तर यसले श्रीलङ्काली तामिल शरणार्थी र म्यानमारका रोहिङ्ग्या मुसलमानलाई नसमेटेको असमावेशी, धार्मिक निरपेक्ष, संवैधानिक मूल्य मान्यता विरोधी र विभेदकारी भएको आलोचकहरूले टिप्पणी गरेका छन्। विपक्षी दल भारतीय राष्ट्रिय कंग्रेसले भाजपाले आगामी चुनावलाई प्रभावित पार्न खोजेको भन्दै विरोध जनाएको छ। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
त्रिकोणात्मक टी-20 सिरिजका लागि हङकङ भ्रमणमा रहेको नेपालले अहिले पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गरिरहेको छ। मिसन रोड मैदानमा PNG कप्तान Asad भालाले toss जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि नेपालले सुरुवाती ब्याटिङ गरिरहेको छ।
Earlier on. And of course, you have experience of playing, a lot of experience of playing. Round the wicket. Harder, faster, same result. Back on the boundary through the point region for 4.
नेपालले 14 ओभरको समाप्तिमा 3 विकेट गुमाएर 114 run बनाएको छ।
Pretty much an action replay there again. Two shots.
पहिलो विकेटका लागि विनोद Bhandari र कुशल भुर्तेलले 64 रनको साझेदारी गरे।
Clipping some stick at the moment though. That's popped up, nice ball just behind point.
27 run जोडेका Vinod 8औं ओभरको तेस्रो बलमा जोन कारीको बलमा क्याच आउट भए।
No run. On strike.
कप्तान Rohit पौडेलले 1 run मात्र बनाउन सके।
Goes big, off, chance of a catch, just outside over the runs almost the way down to the ropes.
आरिफ Sheikh 4 रनमा pavilion फर्किए। कुशलले 32 बलमा अर्धशतक पूरा गरे।
It does. It's third.
टी-20 आईमा यो उनको 8औं अर्धशतक हो।
That's lofted as well, but it's going to clear the infield.
अहिले कुशललाई सन्दीप जोराले साथ दिइरहेका छन्।
Is it going to go all the way down to the ropes?
Papua न्युगिनीका लागि जोन कारी,
Just flicked inside, kept it down to 2. Wow, there was a lot of bottom hand in that over today, but to finish, that is the over done.
नोसैना पोकना र कप्तान असद भालाले एक-एक विकेट लिए। यो खेल जित्ने टोली फाइनल प्रवेश गर्ने हुँदा दुवै टोलीका लागि यो खेल निकै महत्त्वपूर्ण छ।
27 for 9.
नेपाल र घरेलु टोली हङकङ बीचको पहिलो खेल वर्षाका कारण रद्द भएपछि दुवै टोलीले एक-एक अङ्क बाँडेका थिए। नेपाली टोलीमा आज एक परिवर्तन गरिएको छ। अविनाश बोहराको स्थानमा आकाश चन्दले पुनरागमन गरेका छन्। पीएनजीले आज 11:45 बजे हुने अर्को खेलमा हङकङको सामना गर्नेछ।
महामारी होस् या विपदका बेला विद्यालयहरू लामो समय बन्द हुने गर्छन्, जसका कारण बालबालिकाको पढाइ लामो समय अवरुद्ध हुने गरेको छ। शिक्षण सिकाइमा पुगिरहेको यस्तो क्षति न्यूनीकरण गर्न सरकारले अघि नयाँ योजना अघि सारेको छ। शिक्षा मन्त्रालयले विपदको समयमा बालबालिकाको सिकाइ निरन्तरताका लागि द्रुत सिकाइ योजना कार्यान्वयनमा ल्याएको हो, जुन अहिले 200 भन्दा बढी स्थानीय तहमा कार्यान्वयनमा छ। जाँदा जाँदै यो रिपोर्ट देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको त्रास र विद्यालयमा क्षति भएका कारण बालबालिकाले एक महिनाभन्दा बढी समय पढ्नै पाएनन्। जाजरकोटका सामुदायिक तथा निजी विद्यालयमा अध्ययन गर्ने करिब 1 लाख बालबालिकाको सिकाइ प्रभावित हुँदा पनि पढाइलाई कसरी निरन्तरता दिने भनेर शिक्षा कार्यालय तथा शिक्षकसँग कुनै योजना थिएन। 1.5 महिनापछि विद्यालय खुले पनि भूकम्पको त्रास हटेन। कोरोना महामारीका बेला त झन लामो समय शिक्षण संस्था बन्द भए। विपदका कारण बालबालिकाको शिक्षण सिकाइमा हुने क्षतिको परिपूरणका लागि सरकारले सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना कार्यान्वयनमा ल्याएको हो।
कोभिड लगायतका विभिन्न खालका विपदहरूको समयमा केटाकेटीहरूको चाहिँ सिकाइ निरन्तरता नहुने अवस्था हुन्छ र त्यो निरन्तरता नरहेको विषयमा उनीहरूलाई चाहिँ सिकाइलाई चाहिँ आपूर्ण गर्नका लागि उनको जति छुटेको विषयवस्तु छ अथवा उनीहरूको चाहिँ जति क्षति भएको छ त्यसलाई चाहिँ आपूर्ण गर्नको लागि भनेर चाहिँ बनाएको योजना हो।
भूकम्पको अवधिमा पढाइ नभएको विषयहरूलाई चाहिँ अलिकति द्रुत गतिबाट अगाडि बढाउनका निम्ति हामीले थप कक्षाहरू पनि सञ्चालन गर्यौँ र अहिले हाम्रो क्लासहरू नियमित सञ्चालन भइरहेको छ।
गइसकेपछि त्यो बिदाको समयदेखि पछि स्कुल खुल्यो, त्योदेखि लगभग 2-3 दिन चाहिँ त्यत्तिकै नै ग्याप भयो। त्यसपछि पठन पाठनमा भन्नुपर्दा हाम्रो स्कुलमा चाहिँ राहतको सामग्री तथा अन्य बाहिरी कुराले चाहिँ पठन पाठनमा असर धेरै पारेको देखिन्छ।
कक्षा 3 देखि 8 सम्मका बालबालिकाको शिक्षण सिकाइलाई निरन्तरता दिने उद्देश्यले सरकारले यो योजना कार्यान्वयनमा ल्याएको हो। यस अनुसार स्थानीय तहसँगको समन्वयमा विद्यालयले विषयवस्तु छनौट गरी रणनीति बनाउने र कम्तीमा 6 हप्ता शिक्षकलाई तालिम दिने योजना छ। श्रव्य दृश्य लगायतका सूचना प्रविधिको प्रयोग, टोल सिकाइ, स्वयंसेवक तथा वैकल्पिक शिक्षण पद्धति मार्फत सिकाइलाई निरन्तरता दिने सरकारको योजना छ।
विषयमा चाहिँ उनीहरू कमजोर छन्, त्यसको पहिचान गरेर त्यसमा अतिरिक्त कक्षा सञ्चालन गर्ने, लर्निङ पोर्टलहरूको चाहिँ सामग्रीहरू प्रयोग गरेर स्वाध्ययन गर्ने, टोल सिकाइ गर्ने, गृह विद्यालय, त्यस पछाडि गएर साथी साथीको बिचमा चाहिँ सिकाइ गर्ने, त्यस पछाडि गएर अभिभावकहरूले चाहिँ विद्यार्थीहरूलाई सपोर्ट गर्ने लगायतका विभिन्न खालका चाहिँ सिकाइ सुधार गर्ने चाहिँ कार्यक्रमहरू छन्।
शिक्षा मन्त्रालयले स्थानीय तहमा सशर्त अनुदानमा यो कार्यक्रम कार्यान्वयनमा ल्याएको हो, जसका लागि 40 करोड रुपियाँ बजेट छुट्याइएको छ। यसलाई प्रभावकारी कार्यान्वयनमा ल्याउने हो भने विपदको समयमा हुने विद्यार्थीको शिक्षण सिकाइको क्षति परिपूर्तिमा सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओली र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।